मर्निङ। म गुड मर्निङ भन्छु, हजुरहरूले डिएक्सन भन्नु न। Good morning. आवाज आएन फेरि। Good morning. Okay, ल thank you धेरै धेरै हाम्रो आदरणीय ग्रेट मिस लिजा मिसलाई चाहिँ उहाँले पक्कै पनि विशेष गरी चाहिँ उहाँको आज राख्नुको कारण पनि के पनि रह्यो भने हजुर जो लेडिजहरू हुनुहुन्छ, जेन्ट्सलाई त्यता सरले कभर गरिराख्नु भयो, लेडिज जेन्ट्स दुवैलाई कभर गर्नुभयो भने अझै पनि अब कस्तो हुन्छ नि त्यो एउटा भाइब हुन्छ क्या लेडिजले भन्दाखेरि चाहिँ। अब जेन्ट्सको केसमा चाहिँ के पनि हुन्छ भने उसलाई कति थाहा हुँदैन भन्ने कुराहरू हुन्छ नि त होइन। अनि लेडिजले चाहिँ लेडिजको मर्म बुझ्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँको क्लास राखेको। पक्कै पनि उहाँले हजुरहरूलाई उहाँले भनेको शब्दहरूबाट हजुरले केही सिक्नुभयो भन्ने मलाई लागेको छ होइन। उहाँको लागि फेरि पनि एकपल्ट जोरदार ताली। र म एक मिनट फ्यान बन्द गर्छु र हजुरहरू एकचोटि उठ्दिनु त। अलिकति बस्दाखेरि चाहिँ पोजिसनहरू चेन्ज गर्नुपर्छ अरे क्या। हाम्रो शरीरले चाहिँ कुनै पनि ठाउँमा तपाईँहरू 15 मिनटसम्म नहलिकन बस्नुभयो भने अटोमेटिकली निन्द्रा लाग्छ अरे है। कसैलाई निन्द्रा लाग्दैन भने यो टेक्निक युज गर्नु होला। हजुरहरूलाई चाहिँ एकचोटि म त फेरि कृष्ण सरले पनि गराउनुहुन्छ यो जोरदार ताली हजुरहरूको लागि चाहिँ, किनभने यत्रो गर्मीको बावजुद पनि बसिदिइराख्नु भएको छ है, यस्तो राम्रो राम्रो कुराहरू सुनिदिनको लागि है। ल त्यो भएर चाहिँ एकपल्ट जोरदार ताली तपाईँहरूको भन्दै अब क्रममा चाहिँ बस्दिनँ। अब क्रममा चाहिँ हाम्रो एकदम एनर्जेटिक डाइनामिक लिडर हुनुहुन्छ आदरणीय हाम्रो कृष्ण सर, उहाँलाई यो स्टेजमा र त्यो माइक्रोफोन चाहिँ तार बिनाको माइक्रोफोन चाहिँ हजुरको हातमा हस्तान्तरण गर्न चाहेँ र उहाँको लागि जोरदार ताली प्लिज।
नमस्ते सबैजनालाई। मेरो आवाज सुन्दै हुनुहुन्छ? नमस्कार, सन्चै हुनुहुन्छ? ओके, स्पेसली धन्यवाद आज चाहिँ हाम्रो स्टोकिटकै एकदमै ह्यान्डसम लिडरै भन्न चाहन्छु म चाहिँ उहाँलाई। हाम्रो चाहिँ अफिस दमक अफिसको प्रोपाइटर पनि हुनुहुन्छ उहाँ रोशन सर, उहाँलाई जोरदार तालीले सम्मान गर्न चाहन्छु। थोरै समय छ, त्यो समय चाहिँ हाम्रो आज लिजा म्याम र सरको लागि थियो, तर मैले पनि त्यो समय चाहिँ पाएँ। उहाँ एकदमै खुसी छु, आभारी छु। उहाँलाई जोरदार तालीले सम्मान गरेको थोरै समय दिनुभयो। र विशेष गरी मेरो नाम चाहिँ कृष्ण चौधरी, मलाई धेरैले सुन्नु भएको छ होला, नयाँ कतिजना हुनुहुन्छ आज पहिलोचोटि सुन्नुहुने आमाहरू हुनुहुन्छ। ओके, उहाँहरूलाई धन्यवाद जोरदार तालीले है त। र यो समय, आजको समय तपाईँहरूले थोरै हामीलाई दिनुभएको छ केही सुनिदिनका लागि, केही बुझिदिनका लागि। हजुरहरूलाई पनि जोरदार तालीले सम्मान। समय हुन्छ नि मान्छेलाई, त्यो समय भनेको बारम्बार मिल्दैन। हाम्रो सरहरूले धेरै कुराहरू सिकाएर गइसक्नु भएको छ, हो कि भन्नुहोस् त? अनि त्यही समयले नै आज तपाईँले थोरै समय चाहिँ सिक्नका लागि, बुझ्नका लागि भनेर आउनु भएको छ है। त्यो समय, आजको समय जुन छ त्यो समय एकदमै महत्त्वपूर्ण समय छ है त। र हिजोको दिनमा विगत मैले गर्दाखेरि पनि जुन कुरा चाहिँ आज जति कुरा सिक्यौँ यही कुरालाई फलो गरेको हो मैले। र मैले फलो गर्दाखेरि हाम्रो सन्त केन्द्र सर हुनुहुन्छ, उहाँ अघि हाम्रो सरले पनि भनिसक्नुभयो, म साँच्ची कृष्ण सरलाई हेर्नुहोस् भनेर हामीले सँगै सङ्घर्ष गरेको हो। लगभग मभन्दा एक वर्ष अगाडि उहाँले चाहिँ स्टार्टिङ गर्नुभएको, उहाँ डायमन्ड बन्दाखेरि सायद म स्टार एजेन्टै थियो होला सर है। भर्खरै उहाँलाई उनीहरूले पनि फलो गरेको। अनि हाम्रो छत्र सर हुनुहुन्छ, छत्र सरलाई फलो गरेको मैले चाहिँ। र उहाँहरूलाई हेर्दै जाँदाखेरि जब म चाहिँ मेम्बर बनेँ, मेम्बर बन्दाखेरि म पनि भक्त कोहीसँग चाहिँ भनौँ न यसको बारेमा भन्न डराउने मान्छे, लजाउने मान्छे होइन। अनि यो प्रोडक्ट खाँदै जाँदा के हुँदो रहेछ भने जब त्यो समस्या ठिक भयो नि त, त्यो समस्या ठिक भइसकेपछि मलाई पनि भन्न मन लाग्यो कि बताउन मन लाग्यो। म जस्तो नेपाली धेरै मलेसियामा थिएँ र उहाँहरूलाई बताउँदै जाँदाखेरि हाम्रो सन्त केन्द्र सरहरूलाई अनि छत्र सरहरूलाई चाहिँ फलो गर्दै जाँदाखेरि सायद यदि सिस्टम अलग भएको भए या सानो ठुलो यसको चाहिँ रिङ सानो ठुलो भएको भए, घटीबढी भएको भए सायद म तलको तलै हुन्थ्यो होला। तर यसको सिस्टम यस्तो सिस्टम छ जुन सिस्टमले म डायमन्ड भइसक्नु भएको, म भर्खर स्टार्टिङ गर्दै जाँदाखेरि अहिले चाहिँ भनौँ न हाम्रो रिङ या स्ट्याटस चाहिँ सेम सेम भएछ। हेर्नुहोस्, यो क्षेत्र चाहिँ यस्तो क्षेत्र हो, हाम्रो सन्त केन्द्र सरले अघि भनिसक्नु भएको छ, यसमा न जात न धर्म न चाहिँ कुनै पनि भनौँ न छुट्याउँदैन, सबलाई समान व्यवहार छ। आज हाम्रो यहाँ जुन दमक एरियाको न्यू डायमन्ड हुनुहुन्छ हाम्रो निशा
निर्मला।
निर्मला म्याम, उठिदिनुहोस् त तपाईँ एकचोटि। उहाँलाई चिन्नुहुने कतिजना हुनुहुन्छ? सबैजना हुनुहुन्छ है। उहाँलाई जोरदार तालीले सम्मान गर्नुहुन्छ। किन उठाएको थाहा छ? आज उहाँ यो एरियाको डायमन्ड है, तर भोलि गएर यदि उहाँलाई तपाईँले फलो गर्नुभयो भने तपाईँले यो सिस्टम यस्तो सिस्टम छ कि तपाईँले टपेर जान सक्नुहुन्छ,
यस।
टपेर जान सक्नुहुन्छ। आज हाम्रो सन्त केतन सर हुनुहुन्छ यहाँ, धेरै कुराहरू सिकाउनु भयो। मैले भन्ने त अहिले अलिकति पनि छैन, तर मैले पनि उहाँहरूलाई फलो गर्दा मैले पनि उहाँहरूलाई चाहिँ टप्न एउटा चाहिँ सेम लेभलमा पुग्न सकेँ भने हाम्रो निर्मला म्यामले पनि हामीलाई यदि तपाईँले सुनिदिनु भयो र जीवनमा अलिकति केही न केही त छिरो होला नि त होइन, मैले पनि गर्छु भन्ने त छिरो होला। यदि साँच्चै नै यो छिरेको छ भने आजैदेखि हाम्रो सरले अघि एउटा कुरा चाहिँ मैले के क्याच गरेँ भने आज यो होलबाट तपाईँहरूको निर्णय हो, तपाईँले यदि चेन्ज गर्नुभयो भने माइन्ड एउटै कुराले चाहिँ मान्छे परिवर्तन हुन्छ अरे के। परिवर्तन यदि म गर्छु है भनेर तपाईँले ठान्नुभयो भने 100% सक्सेस हो कि हो कि 100% सक्सेस हो। त्यो भएर डाक्टर बिन्सोजीलाई हाम्रो जिउँदो भगवान् आज उहाँकै सिद्धान्तले संसारका मानिसहरू स्वास्थ्य, हेल्थ, वेल्थ, ह्याप्पिनेसको बाटोमा दौडिरहेछ। उहाँलाई के गर्नु पर्यो? हामीले जोरदार तालीले सम्मान गर्नु पर्यो है त। हामीलाई चाहिने चिजै त्यही तिनवटा चिज हो। हेर्नुहोस्, हेल्थ, वेल्थ, ह्याप्पिनेस, यो तिनवटा अरू वेमा, अरू क्षेत्रमा, अरू भनौँ न डिएक्सनमा मात्र नभएर अरू वेमा तपाईँ जानुभयो भने तपाईँले पाउनुहुन्न यो तिनवटा चिज। तर डिएक्सनलाई नै साँच्चै यो तिनवटा चिज चाहनुहुन्छ भने डिएक्सनमा छ, तपाईँ निर्धक्क परेर लाग्नुहोस्। तपाईँसँग जति छ धन सम्पत्ति या जति छ तपाईँको चाहिँ इन्कम जति छ तपाईँले लगाएर आफ्नो शरीरलाई चाहिँ माया गर्न सक्नुभयो भने तपाईँको एउटा सिस्टम यस्तो सिस्टम छ, त्यो सिस्टमले चाहिँ तपाईँलाई चाहिँ डायमन्ड भन्ने पोजिसन, मलाई हिजोको दिनमा डायमन्ड भन्ने जुन पोजिसन छ त्यो थाहा थिएन कि मैले हेल्थको लागि खाँदै थिएँ प्रोडक्ट, तर सिस्टममा त रहेछ। हाम्रो सरले अघि भन्नुभयो नि सिएसम्मको सिस्टम छ, हो कि भन्नुहोस् त, क्राउन एम्बेसडरसम्मको सिस्टम छ। सिस्टमले के गर्दो रहेछ भने प्रोडक्ट खाँदै जाँदा सुरुमा आफ्नो लगानी चाहिँ गयो, पैसा गएको जस्तो लाग्छ तपाईँलाई, तर त्यो सिस्टम तपाईँले जब बनाउनुहुन्छ नि तपाईँलाई प्रोडक्ट फ्री छ क्या। यहाँ चाहिँ मान्छेको सोच के छ भने आमामा यति धेरै महँगो महँगो भन्ने सोच छ। हेर्नुहोस् है, यति धेरै महँगो, आज एउटा ब्ल्याक कफीलाई 1600 पर्छ, एउटा टुथपेस्टलाई चाहिँ 755 रुपियाँ लिन्छ। ओहो, बाहिरको कति सस्तो छ, 20 रुपियाँमै आउँछ, 30 रुपियाँमै आउँछ। तर त्यो सोच यदि परिवर्तन गर्नु भने म बारम्बार भन्छु कि मान्छेले दोकान मात्र चेन्ज गर्ने, दोकान मात्र परिवर्तन गर्यो भने हाम्रो सिस्टम भन्छ। हिजोको दिनमा हाम्रो बाबुबाजेले यो सिस्टमै थाहा थिएन, थाहा थियो त थिएन, उहाँहरूले गर्न चाहनु नै भएन, या थाहा पाउनु भए पनि यो सिस्टम बुझ्नु भएन। यदि गर्न चाहेको भए, यदि बाबुबाजेले गरेको भए आज हामीले यसरी दुःख पाउँथेनौँ पनि होला, हो किन सर? तर हामीले पायौँ। यो सिस्टमलाई चाहिँ यदि जो मान्छेले बुझ्छ, सम्झिन्छ, हामीले सिम्पल छ यो क्षेत्र, यो बिजनेस भनेको परिवर्तन के गर्ने भन्दाखेरि दैनिक उपभोग गर्ने सामान वस्तु चाहिँ बाहिरको चेन्ज, बाहिरको जुन ल्याइँदै गरेको सामान चेन्ज गर्ने, त्यति त हो नि। त्यहाँ पनि पैसा तिरेको छ, यहाँ पनि तिर्नुपर्छ, हो कि भन्नुहोस् त? त्यही मात्र परिवर्तन गर्ने, सिस्टम अटोमेटिकली बन्छ। 3 पुस्ता 4 तपाईँको generation to generation, generation to generation हुन्छ, हो कि होइन? हाम्रो एकजना सर हुनुहुन्थ्यो, हाम्रो के अरे छत्र सरको डायमन्ड सर, हाम्रो सन्तोष लिम्बू कि के थियो, उहाँ एक्सिडेन्ट भएर बित्नुभएको हो कि होइन?
के अरे हाम्रो महेश लिम्बू।
महेश लिम्बू, सरी महेश लिम्बू, उहाँ चाहिँ हाम्रो चाहिँ के अरे कलारामपुरमा सायद एक्सिडेन्ट, बाइक एक्सिडेन्ट भएर बित्नुभएको थियो, डायमन्ड हुनुभएको थियो। तर हामी त्यही सङ्घर्ष गर्दा गर्दै हाम्रो मकामा स्टुपिड थियो, जहाँ चाहिँ हामीले सङ्घर्ष गऱ्यौँ सर, उहाँलाई थाहा छ। त्यहाँ चाहिँ भित्तामा डायमन्डहरूको फोटो टाँसिदिएको थियो कि, तपाईँलाई थाहा छ होला सर। त्यहाँ चाहिँ के भएर आयो भने उहाँ डायमन्ड भएर बित्नुभएको, तर सिस्टममा पछि चाहिँ एकैचोटि एसएसडी भएर टाँसिनु भयो क्या उहाँ चाहिँ एसएसडी भएर। अनि मलाई बडा गजब लाग्यो, अरे यो सर त बित्नु भएको होइन, तर स्टार डायमन्ड भएर बित्नु भएको, तर उहाँको फोटो त हामीसँग छ, यो हाम्रो स्टार डायमन्डको आयो, उहाँको चाहिँ एसएसडीको आउट भयो के। अनि त्यो सिस्टम चाहिँ छोरा नाति उहाँको चाहिँ श्रीमतीले चलाइराख्नु भएको छ अहिले पनि। भन्दाखेरि डायमन्ड भएर बित्नु भएको उहाँको जुन बोनस, उहाँको सिस्टम, देश विदेश हुने अपर्च्युनिटी हाम्रो सरले अघि भनिसक्नुभयो, त्यो चिज चाहिँ तपाईँको फ्यामिलीले पाउँछ के। गरिमय सिस्टम छ, उहाँलाई जोरदार ताली दिनुहोस्। किनभने बितिसकेको मान्छे पनि, त्यो बितिसकेको मान्छे त गयो गयो, तर सिस्टम बनाइदिएर जानुभयो। हेर्नुहोस् त, उहाँको श्रीमतीले पायो, छोराले पायो,
नातिले पाउँछ।
नातिले पनि पाउने भयो। हेर्नुहोस् त, त्यस्तो सिस्टममा छौँ हामी। भन्दा हामीले आफूले आफूलाई गर्व ठान्नुपर्छ। आज हामी कुन वेमा, आज तपाईँहरूको अफलाइन जतिजना छ यहाँ चाहिँ आउनुहोस् है, सिक्नुहोस् है भनेर फोन गरी गरी बोलाउनु भयो, अफलाइनलाई धन्यवाद दिनुहोस्, जोरदार तालले सम्मान गर्नुहोस्। किन भन्नाले त्यो चिज आज जुन कुरा सिकाउनु भयो, अफलाइनले सिकाउँदैछ या यहाँ आएर चाहिँ सिक्नुभयो तपाईँले, त्यो then त्यो चिज भनेको अफलाइनको हो। तर अफलाइनले आफ्नो स्वार्थका लागि मात्र गरेको होइन कि तपाईँको जीवन परिवर्तन गर्नका लागि हो। कुरा बुझ्नुभयो नि। र डायमन्डहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, जस्तै म अहिले एसएसडी है, मेरो डाउनलाइनमा लगभग 500 जना क्रस छ सर। म क्वालिफाई हुन सक्छु किनभने मेरो चाहिँ हङकङ र कोरियामा डायमन्ड छ। मैले चाहिँ ब्रोदर स्टोकिटको हाम्रो सरले चिन्नुहुन्छ, मैले चाहिँ कुरियर गरेर पठाइदिने हो। र त्यो अब सामान पुगिसकेपछि क्वालिफाइङ हुन्छ। हेर्नुहोस्, त्यसरी डायमन्ड क्वालिफाइङ गराउँदैछु मैले चाहिँ। सङ्घर्ष एकदमै छ। मैले आज म एसएसडी भएर जुन मैले पैसा पाउँदैछु, मानौँ 1 लाख आउने बाटो मेरो छ, मन्थली 1 लाख आउने बाटो छ। त्यो 1 लाख आउने बाटो चाहिँ डाउनलाइनको पनि 1 लाख आउँछ है भन्ने चाहना मेरो के कुरा बुझ्नु भएन। त्यो चाहना चाहिँ मैले मात्र पाएर भएन नि त, हो किन सर? मेरो डाउनलाइनले पनि मन्थली 1 लाख आउने बाटो चाहिँ उसको पनि होस्। अनि अफलाइनको सोच चाहिँ त्यो हुन्छ। हेर्नुहोस्, अफलाइन र डाउनलाइनको सम्बन्ध कस्तो हुनु पर्यो भन्दाखेरि नङ र मासुको सम्बन्ध। जस्तै यो नङ छ नि त, यो नङलाई चाहिँ अलिकति तपाईँले काटिदिनु भयो या घोचो एउटा सिन्का मात्र पस्यो भने कति साह्रो दुख्छ, हो कि भन्नुहोस् त? यस्तो हुनु पर्यो। अनि तपाईँहरूलाई अफलाइनले चाहिँ हाम्रो लिजा म्याम हुनुहुन्छ यहाँ चाहिँ सङ्घर्ष गर्ने एकदमै यहाँ यो दमक एरियामा है, लिजा म्यामलाई चाहिँ हेर्नुहोस्, उहाँलाई हेरेर म यति भनौँ न एउटा एनर्जी आउँछ है, लेडिज भएर पनि यसरी कुद्दै हुनुहुन्छ उहाँ। उहाँले चाहिँ तपाईँहरूलाई किन घोचिराख्नुहुन्छ भन्दाखेरि उहाँ जस्तो लेडिज या चिनोस्, उहाँ जति बोनस पाओस् भनेर चाहिँ कुदाइराख्नु भएको छ कि। त्यो भएर तपाईँहरूले फलोअप चाहिँ गर्नु पर्यो। कतिको चाहिँ मेरो आज म बिहानै 7 बजे निक्लिएको घरदेखि, विगत लामो समयदेखि मेरो डाउनलाइनमा चाहिँ मैले स्टार एजेन्ट हुन लाग्नु भएको छ उहाँ। धेरै सङ्घर्ष गरेँ कि मैले चाहिँ जसलाई पक्रिन्छु त्यसलाई चाहिँ म घोचे घोचे गर्छु सर, हेर्नुहोस्। र मेरो सोच चाहिँ के छ भने मैले जसलाई पक्रिहालेँ उसलाई डायमन्ड नबनाइ म छोड्दिनँ भन्ने सोच चाहिँ मेरो है। त्यसरी कुद्दै जाँदाखेरि बिचमा उहाँ कन्ट्याक्ट बिन हुनुभयो है। कन्ट्याक्ट बिन हुँदाखेरि लगभग स्टार एजेन्ट हुन लाग्नु भएको छ। उहाँको मम्मी चाहिँ सिरियसली बिरामी भएको छ है। आज चाहिँ मैले भेटेर आएँ उहाँलाई। लास्टमा पटक पटक फोन गर्दा पनि उहाँले चाहिँ फोन रिसिभ गर्नुहुन्थेन है।
अभ्यास गर्नु
अनि धेरै लङ समयपछि मेरो चाहिँ कुरा आयो, उतैबाट कल आयो, सर मलाई त समस्यामा छु। के समस्यामा भन्दाखेरि मम्मी बिरामी हुनुभयो, मम्मी बिरामी हुनुभयो, एक दिन एक दिन त घुमेर आउँदो रहेछ हेर्नुहोस् यो वेमा। अनि त्यसरी जाँदाखेरि भेट्दाखेरि उहाँको चाहिँ पुरै यो अनुहार शरीरै सुन्निएको छ, घाउ पुरै छ, एलर्जी जस्तो छ है, यता यता बिग्रादेखि लिएर सबै चिज छ। अनि हाम्रो अघि सरले भनौँ नि, हाम्रो यो चिज चाहिँ भन्दाखेरि जो मान्छेले पायो 100मा 25% समस्या हुँदाखेरि आइहाल्नु पर्ने अरे कि जुटिहाल्नुपर्छ हामी होइन। 100मा 100% गएर लास्टमा कामै नलाग्ने भएर हस्पिटलमा चाहिँ दबाई खर्च गरेर चाहिँ दुनियाँ दिवाना गर्दा पनि निको नहुँदा चाहिँ आउँछ अरे कि देख्छ। हाम्रो अघि हाम्रो गगन सरले भन्नुहुन्थ्यो होइन, उहाँले हो। अनि राम्रो लाग्यो मलाई चाहिँ। अनि उहाँलाई मैले के भने भन्दा, सर तपाईँलाई हिजोको दिनमा मैले यत्रो घोचेँ, यत्रो चाहिँ भनेँ, यदि तपाईँले त्यहाँदेखि नै गरिदिनु भएको भए त यो समस्या आउँथेन, अहिले त आयो। अब रोगको दबाई होइन यो, होइन, सिधै हो, रोगको दबाई होइन, कुनै पनि रोगको काम यसले गर्दैन। तर रोगसँग लड्ने क्षमता जुन हाम्रो चाहिँ इम्युनिटी पावर छ त्यसलाई त जीवित यसले चाहिँ बलियो बनाउने काम त गर्छ प्रोडक्टले। ठिक छ, मम्मीलाई खुवाइहेरौँ न त, सल्लाह चाहिँ त्यही हो है। मैले केही भनिनँ, म डक्टर होइन, होइन, धेरै एमबिबिएस पास गरेर डक्टर भएको होइन। मैले खाएँ, मलाई निको भयो, त्यही स्योर गरेको त हो नि सर, हो कि भन्नुहोस् त? त्यही स्योर गरेको गर्दै जाँदा एसएसडी भयो होइन। अनि मैले उहाँलाई त्यही भनेँ, सर म डक्टर होइन, होइन, यो प्रोडक्टले निको हुन्छ भन्ने कुरा संसारलाई थाहा छ होइन। त्यो रोगलाई चाहिँ निको बनाउँदैन, इम्युनिटी पावरलाई निको बनाउँछ या इम्युनिटी पावरलाई बलियो गराइन्छ। इम्युनिटी पावर बलियो हुने बित्तिकै कुनै पनि रोगले एट्याक गर्दैन, बस त्यति हेर्नुहोस्। यो प्रोडक्ट जति पनि युज गर्दै हुनुहुन्छ कुनै पनि रोगको औषधि होइन यो, तर जुन औषधि गुण भएको चाहिँ प्रोडक्ट हो। फेरि हेर्नुहोस् है, तपाईँको जति पनि समस्या छ, अघि हाम्रो कोको कोलाबाट निस्केको याद भयो तपाईँहरूलाई, देख्नुभयो सबैले, हेर्नुभयो नि त होइन।
त्यो के हो निस्केको भन्दाखेरि त्यो चाहिँ एउटा केमिकल, खराब तत्त्व, खराब तत्त्व। अब हेर्नुहोस्, हाम्रो शरीरमा पनि खराब तत्त्व त पसेको छ, पसेको छ कि छैन? के केबाट पसेको छ? खानाबाट, पानीबाट, हावाबाट। हामीले कस्तो हावा लिइरहेछौँ? अब हामीले त आफ्नो आँखाले देख्न सक्दैनौँ, भित्र गएको खान्छौँ हामीले, हो कि न? देख्छौँ त? देख्दैनौँ। हामीले सिर्फ देख्ने भनेको बाहिरी मात्र होइन त। हाम्रो शरीर मैला भयो, के गर्ने त? नुहाउने। हाम्रो कपडा मैलो हो, के गर्ने त? धुने। तर भित्रको मैला चाहिँ कसरी फाल्ने भन्दा के गर्ने हो त? आरजिजिएल खाने। अनि यो खाइसकेपछि अघि जसरी कोको कोलामा निस्क्यो त्यसरी नै दिसा पिसाब कानेगुजी खकार इत्यादिबाट निष्कासन गरिदिने काम गर्छ। त्यो प्रोडक्टले निष्कासन गरिदिने काम गर्छ। हाम्रो चाहिँ भित्रको चाहिँ जुन कोषहरू मरेको छ त्यसलाई जीवित बनाइदिने काम गर्छ। त्यो भयो भने हाम्रो शरीर के भयो त? ठिक भयो, हो कि होइन? शरीर ठिक भयो। शरीर ठिक भएपछि त जति पनि हाम्रो जुन पैसा हस्पिटलमा अहिले गइरहेछ त्यो जोगियो, जोगियो कि जोगिएन हेर्नुहोस् त, जोगियो। अर्को जोगिसकेपछि यही प्रोडक्ट खाँदा खाँदै एउटा सिस्टम छ, हाम्रो सरले अघि भनिहाल्नु बिजनेस, एउटा हामीले बिजनेस हेर्नुहोस्, यो नेटवर्किङ जुन छ, नेटवर्किङ भनेको अब पैसा दुई तरिकाले कमाउन सकिन्छ, एउटा व्यापार, अर्को बिजनेस, हो कि सर?
ल ल, अब जानु।
एउटा बिजनेस,
काजलले फोन गरेको जानु।
एउटा बिजनेस, एउटा व्यापार। अब यो दुईटा चिज छ। यो दुईटा चिज गर्ने शक्ति चाहिँ हुनु पर्यो हामीसँग, हो कि भन्नुहोस् त सर? हामीले व्यापार लगानी धेरै लाएर पसल गरेर, धेरै लगानी लाएर पसल गरेर पैसा कमाउनु पनि सकियो, हो कि भन्नुहोस् त? अब बिजनेस के को बिजनेस गर्ने त तपाईँले? अब बिजनेस गर्नको लागि एउटा एजुकेसन, यानि कि एजुकेसन धेरै पढेर पनि मान्छेले पैसा कमाउन सक्छ, जस्तै इन्जिनियर बन्न सक्छ सर, होइन डक्टर बन्न सक्छ, त्यसरी पनि पैसा कमाउन सक्छ। तर नेटवर्किङ चाहिँ के हो भन्नुहुन्छ भने यो पनि बिजनेसै हो हुन चाहिँ है। तर यसमा चाहिँ अघि हाम्रो सरले भनौँ न, न एजुकेसन चाहिन्छ, न त पढे लेखेकै चाहिन्छ, न त जात भाते चाहिन्छ, सिर्फ जोइन हुने, प्रोडक्ट खाने, तितो भयो कि गुलियो भयो कि मिठो भयो कि बताउने, हो कि होइन सर? त्यति मात्र भन्दाखेरि हाम्रो चाहिँ एउटा मन्थली अघि भने नि त मैले, एउटा आर्थिक स्रोत पनि राम्रो हुन्छ, देश विदेश घुम्ने अपर्च्युनिटी पाइन्छ, हाम्रो सरले भनिसकेर भनिसक्नुभयो। त्यो भएर अबदेखि र यो टपिकमा म चाहिँ के भन्न चाहन्छु भने हामी लिडरलाई मात्र टाइम नदिएर नयाँ जुन तपाईँहरू आउनुभएको छ तपाईँहरूले पनि सिक्न जरुरी छ, हो कि भन्नुहोस् त? 5 मिनट 10 मिनट चाहिँ भलाकुसारी गरौँ, जानी नजानी हेर्नुहोस्, सबै कुरा जानेर आएको हुँदैन होइन, एकैचोटि जानिँदैन पनि। त्यो भएर प्र्याक्टिस एकदमै जरुरी छ। हामीलाई बरु लिडरहरूलाई 10 मिनट दिनुहोस्, हाम्रो अनुभव सेयर गर्न हामीले सकिहाल्छौँ 10 मिनटमा। तपाईँहरूले चाहिँ आएर कम्तीमा पनि नाम होइन अनि गर्ने तरिका सिक्नु पर्यो क्या, उठेर आएर भन्नु पर्यो है। त्यो गर्दै जाँदाखेरि तपाईँको प्र्याक्टिस हुन्छ अनि चिन्ने मौका पाउँछ, धेरै साथीभाइहरूसँग चिन्ने एउटा अपर्च्युनिटी पाउनुहुन्छ, चिनजान हुन्छ, त्यसरी चाहिँ अगाडि बढ्छ भन्दै मेरो अनुभवहरू नेक्स्ट अन्त्य गर्न चाहन्छु है त म चाहिँ। हस् त, धन्यवाद। Good morning DXN, good morning DXN, DXN, DXN. ल धन्यवाद है त। ओके, मैले सकेँ।
हेर्न।